सञ्चालन, ऐन नियम कानुनहरू बनाउने उसमा जान्छौँ। तर मेन चाहिँ नि अहिले मलाई लाग्छ संविधानमा केही सुधारहरू गर्नुपर्ने छ। त्यसमा सबै दललाई मिलाएर संविधान सुधारमा जानुपर्छ।
यसको लागि चाहिँ काङ्ग्रेसले के पहल लिनुपर्छ?
होइन, पहल गर्छ भने नेपाली कङ्ग्रेसले पहल गर्छ, अरू पार्टीहरूले त के पहल गर्न सक्ने कुरै भएन। किन नेपाली कङ्ग्रेस एउटा मध्यममार्गी पार्टी भएको नाताले नेपाली कङ्ग्रेसले सबैलाई समावेश गरिकन संविधानमा कति सुधार गर्न सकिन्छ हामी गर्छौँ।
अनि यो अब गठबन्धन बन्ने स्थिति छ, काङ्ग्रेसको चाहिँ कोसँग चाहिँ गठबन्धन भयो भने चाहिँ अब
होइन, त्यो डिपेन्ड गर्छ सरकारमा। अब यसै हेर्दा नेपाली कङ्ग्रेसै लार्जेस्ट पार्टी हुन्छ र सरकार बनाउँदाखेरि कसरी जान्छ अब त्यो त कसको कति ऊ आउँछ, सङ्ख्या आउँछ, त्यसबाट डिटरमाइन हुन्छ नि।
अनि योभन्दा अगाडि चाहिँ म्याजिक नम्बर भन्ने हुन्थ्यो नि त योभन्दा अगाडिको चुनावमा, यसबाट पनि म्याजिक नम्बरवालाले फेरि पड्काउने हो कि केही?
खै अब तपाईँहरूलाई लाग्छ होला, मलाई त लाग्दैन।
अहिलेको परिस्थिति हेर्दाखेरि एकल सरकार बन्ने कसैको पनि अवस्था देखिँदैन।
बन्दैन, बन्दैन।
यसले के अब फेरि पनि त्यही गोठ जलबल चाहिँ दलहरू एक ठाउँ हुने अवस्था हो, पुराना दलहरू।
केही उपाय नै छैन। होइन, पुरानो दल नयाँ दल भन्ने कुरै भएन। अब सबै दलहरू मिलेर देशलाई बचाउनु पर्यो। पहिले त देश अप्ठ्यारो परिस्थितिमा, राजनीतिक स्थिरता छैन, सामाजिक स्थिरता छैन, आर्थिक स्थिरता छैन, के पनि छैन, अप्ठ्यारो परिस्थितिमा छ। हामी सबै मिलेर राजनीति गर्ने साथ मानिसहरू सबै मिलेर संसदमा जाने हामी सबैले देशलाई बनाउनेतिर लाग्नु पर्यो। अरू उपाय हामीसित छैन।
हस्।